नेपाली कंग्रेसको निर्वाचित पदाधिकारीमा संस्थापन पक्षको वर्चस्व। संस्थापन पक्षबाट सभापति सहित 9 र इतर पक्षबाट 4 पदाधिकारी निर्वाचित। केन्द्रीय सदस्यको मतगणना बाँकी। असन्तुष्टिका बीच एमालेद्वारा 345 जना केन्द्रीय सदस्यको कार्य विभाजन, व्यापारिक पृष्ठभूमिका व्यक्तिलाई विभागीय जिम्मेवारी, गुनासाहरू सम्बोधन भइसकेको महासचिव पोखरेलको भनाई। एमसीसी सम्झौता अनुमोदन लगायत विषयमा प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच भेटवार्ता। एमसीसीको विषय टुङ्गो लगाउन सर्वदलीय बैठक बोलाउने तयारी। दक्षिण सुडानमा बाढीका कारण 8,35,000 सर्वसाधारण प्रभावित, 5 वर्ष मुनिका बालबालिका कुपोषणको जोखिममा। र क्रिकेट संघले 4 खेलाडीलाई कारबाही गरेसँगै नेपाली क्रिकेटमा उत्पन्न विवाद चर्किँदै आफूहरूले अनुशासन विपरीत काम नगरेकोले कारबाहीको निर्णय सच्याउन खेलाडीहरूको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट पदाधिकारीमा संस्थापन पक्षबाट सभापति सहित 9 जना र इतर पक्षबाट 4 जना निर्वाचित भएका छन्। निर्वाचित केन्द्रीय सदस्य मध्येबाट एकजनालाई सभापतिले कोषाध्यक्ष मनोनयन गर्ने व्यवस्था भएकाले कंग्रेसको पदाधिकारीमा नवनिर्वाचित सभापति शेरबहादुर देउवाको वर्चस्व रहने भएको छ। 13 सदस्यीय पदाधिकारीमा देउवा र पूर्णबहादुर खड्का बाहेकका नयाँ अनुहार रहेका हुन्। एक सामग्री।
पछिल्लो मत परिणाम अनुसार सहमहामन्त्रीमा संस्थापन पक्षका 6 जना निर्वाचित भएसँगै पदाधिकारीमा देउबा पक्ष हाबी भएको हो। सहमहामन्त्रीमा महिलातर्फ डिना उपाध्याय, आदिवासी जनजातितर्फ भीष्मराज आङदम्बे, खस आर्यतर्फ किशोर सिंह राठौर, मधेसीमा महेन्द्र यादव, मुस्लिमबाट फर्मुल्लाह मन्सुर, थारूमा उमाकान्त चौधरी निर्वाचित भएका छन्। देउबाको प्यानलबाट उपसभापतिमा पूर्णबहादुर खड्का र महामन्त्रीमा दोस्रो चरणमा देउबालाई समर्थन गरेका प्रकाशमान सिंह समूहका विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। संस्थापन इतर पक्षबाट भने उपसभापतिमा धनराज गुरुङ, महामन्त्रीमा गगन थापा र सहमहामन्त्री दलित क्लस्टरमा जीवन परियार र पिछडिएको क्षेत्र क्लस्टरबाट बद्री पाण्डेले सफलता पाएका छन्। विधान अनुसार कोषाध्यक्षमा सभापति देउवाले कसलाई मनोनित गर्ने हो त्यो भने टुङ्गो लागेको छैन। शुक्रबार सार्वजनिक भएको सहमहामन्त्रीको पछिल्लो नतिजामा खस आर्य क्लस्टरमा राठौरले संस्थापन इतरका वेदराज चालिसलाई पराजित गरेका हुन्। मधेसी कोटामा महेन्द्र यादवले शेखर कोइराला समूहका रञ्जित कर्ण र रामकृष्ण यादवलाई हराएका हुन्। मुस्लिमतर्फ फर्मुल्लाह मन्सुरले संस्थापन इतरका शेख वकिललाई पराजित गरे। थारू क्लस्टरमा देउवालाई सभापतिमा समर्थन गरेका नेता कृष्णप्रसाद सिटौला पक्षधर मानिने उमाकान्त चौधरीले कोइराला समूहका तेजुलाल चौधरीलाई पराजित गरेका हुन्। यता संस्थापन इतरका बद्री पाण्डेले महामन्त्रीमा देउबा प्यानलका नेता एवं कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीलाई पराजित गरे। 13औं महाधिवेशनसम्म सभापति, महामन्त्री र कोषाध्यक्षको मात्र निर्वाचन हुन्थ्यो। 14औं महाधिवेशनमा भने सभापति, 2 उपसभापति, 2 महामन्त्री, विभिन्न 8वटा क्लस्टरमा सह महामन्त्री पदमा निर्वाचन भएको हो। पदाधिकारीको मत परिणाम आएसँगै अब ध्यान खुला प्रदेश र विभिन्न क्लस्टरका केन्द्रीय सदस्यको नतिजातर्फ गएको छ। महाधिवेशनबाट खुलामा 35 सहित 121 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। 121 केन्द्रीय सदस्यका लागि गत सोमबार काठमाडौँको भृकुटी मण्डपमा भएको मतदानमा 548 जनाले प्रतिस्पर्धा गरेका थिए। तीमध्ये प्रदेश 2 खुला 2 सिटका लागि रमेश रिजाल र आनन्द ढुङ्गाना निर्विरोध भइसकेका छन्। केन्द्रीय सदस्यको मतगणना आगामी आइतबारसम्म सम्पन्न हुने निर्वाचन समितिले जनाएको छ।
एमाले दशौं महाधिवेशनबाट निर्वाचित भएका र केन्द्रीय कमिटिबाट मनोनित भएका केन्द्रीय सदस्यहरूको कार्यविभाजन गरेको छ। एमाले अघिल्लो साता बसेको केन्द्रीय कमिटिको बैठकबाट पदाधिकारी सहित 345 जना सदस्यको कार्यविभाजन गर्दै त्यसको जानकारी अन्तर पार्टी निर्देशन मार्फत पार्टीका तल्लो तहमा पठाएको छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजनलाई लिएर पार्टीभित्रै असन्तुष्टि देखिए पनि एमाले हिजो अन्तर पार्टी निर्देशन जारी गरेको हो। कार्यविभाजनको विषयमा खास गरी 10 बुँदे सहमतिका पक्षधर नेताहरूले असन्तुष्टि जनाएका छन्। सो पक्षका एक नेताले भने पार्टीभित्र कुनै छलफल नगरी कार्यविभाजन र वरीयता तोकिएको तथा कार्यविभाजनमा पूर्व माओवादीका नेतालाई महत्व दिएकोमा हाम्रो असहमति हो। स्रोतका अनुसार अध्यक्ष ओलीकै पक्षधर उपाध्यक्ष विष्णु पौडेलले समेत असन्तुष्टि राख्नु भएको छ। पौडेललाई पार्टी सांगठनिक कामको अनुगमनको संयोजन दिइएको छ भने संगठन विभाग प्रमुखको जिम्मा खगराज अधिकारीलाई दिइएको छ। आफूभन्दा जुनियरलाई संगठन विस्तारको जिम्मेवारी दिएर आफूलाई अनुगमनको काम मात्र दिएको भन्दै उपाध्यक्ष पौडेलले असहमति राखेको बताइएको छ। यसैबीच एमाले महासचिव शंकर पोखरेलले कार्यविभाजनमा कुनै खालको असहमति नरहेको दावी गर्नुभएको छ।
केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले केही गुनासो देखिए पनि समाधान भइसकेको बताउनुभयो।
एकाध गुनासाहरूका कुराहरू चाहिँ अलिक बढी बाहिर आउँदाखेरि बढी गुनासा उनकी भन्ने लाग्छ, त्यस्तो होइन। हामीले कार्यविभाजनकै निर्णय गर्दाखेरि पनि प्रस्ताव गर्यौं र सुझाव माग गर्यौं र ती सुझावलाई धेरै हदसम्म सम्बोधन गरेर अहिले हामी अन्तरपार्टी निर्देशन जारी गरेका छौँ। जो हिजो साथीहरूका कसैका गुनासा थिए भने त्यो सम्बोधन भइसकेको छ। त्यस अर्थमा आज गुनासो छैन भन्ने अर्थमा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु।
यसैबीच एमाले पौष 23 गते जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश अधिवेशन गर्ने निर्णय गरेको छ। ती अधिवेशन अघि पार्टी प्रवेश र सुदृढीकरण अभियान सुरु गर्ने एमालेको तयारी छ। महासचिव पोखरेलले तत्कालीन अवस्थामा माओवादी केन्द्रसँगको एकतापछि संगठनमा अवरोध सृजना भएकाले त्यसलाई व्यवस्थित गर्न लागि बताउनुभयो।
एक प्रकारले एकताका माध्यमबाट हामीले हाम्रो बलियो शक्ति निर्माण गर्ने सोच त बनायौं, तर हाम्रो एउटा जुन प्रकारको गौरवमय परम्परा थियो संगठनात्मक कामका सन्दर्भमा, त्यो चिजमा एक प्रकारको अवरोध सिर्जना भयो। अहिले हामी त्यसलाई व्यवस्थित गर्ने कामको सुरुवात गरेका छौँ। हामीले एकै पटक आधारभूत तहमा वडा अधिवेशनको आयोजना सफलतापूर्वक गर्यौं, एकै पटक हामीले गाउँपालिका अधिवेशनको आयोजना गर्यौं। अब हामी जिल्ला अधिवेशन गर्दैछौँ र त्यसपछि हामी प्रदेश अधिवेशनको आयोजना गर्नेछौँ।
एमाले जिल्ला अधिवेशन र प्रदेश अधिवेशनका लागि दशौं महाधिवेशनका लागि निर्धारण गरिएको सदस्यतालाई आधार मान्ने निर्णय समेत गरेको छ।
यसैबीच नेताहरूको विरोधका बीच एमाले व्यापारिक पृष्ठभूमि भएका दुई केन्द्रीय सदस्यलाई विभागको समेत जिम्मेवारी दिएको छ। महाधिवेशनबाट निर्वाचित भएका व्यवसायी मोती दुगडलाई उद्योग वाणिज्य तथा आपूर्ति विभागको प्रमुख तथा मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य मनोनित गर्दै सोही विभागको उपप्रमुखको जिम्मेवारी तोकिएको छ। प्रसाईलाई पार्टी एकता र एकीकरण प्रक्रिया अन्तर्गत अन्य 8 जना सहित केन्द्रीय सदस्य मनोनित गरिएको थियो। पार्टीमा कुनै छलफल नगरी केन्द्रीय सदस्य बनाइएको भन्दै केही पदाधिकारी र केन्द्रीय सदस्यले आपत्ति जनाएका थिए।
प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। देउवालाई भेट्न आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका दाहालले एमसीसीबारे सर्वदलीय छलफल, सदन अवरुद्ध खुलाउने लगायतका विषयमा कुरा गर्नुभएको थियो। एमसीसी र एमाले लामो समयदेखि गरेको सदन अवरुद्ध खुलाउने विषयमा दुई नेताबीच कुराकानी भएको दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले दाहालसँग केही दिनमै सर्वदलीय बैठक डाक्ने बताउनु भएको थियो। भेटका क्रममा नेता दाहालले देउवालाई कंग्रेस सभापतिमा निर्वाचित भएकोमा बधाई तथा शुभकामना समेत दिनुभएको थियो। साथै राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूमाथि क्यानले गरेको कारवाहीबारे पनि दाहालले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसमा पूर्णप्रसाद पौडेल लगायत 29 जनालाई 23,20,000 क्षतिपूर्ति दिने निर्णय समेत गरेको जानकारी दिनुभयो। यस्तै सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनसंख्या जोखिम पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 14 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय गरेको छ। यस्तै सरकारले सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको छ। यस्तै नेपाली सेनाका सहायक रथी डाक्टर अरूण कुमार नेउपानेलाई उपरथीमा बढुवा गरिएको छ।
आकांक्षी व्यवस्थापनमा समस्या भएपछि नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन प्रभावित भएको छ। पौष 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले अहिले प्रदेश अधिवेशन गरिरहेको छ। तर सुदूरपश्चिम प्रदेश 1 र 2 तथा विदेश समन्वय समितिमा सहमतिमा नेतृत्व चयन हुन सकेको छैन। गत मंसिर 25 गते अध्यक्ष पुष्पकमल दाहालले भूगोलतर्फ 7 प्रदेश र गैर भूगोल गरी 10 प्रदेशमा अधिवेशन उद्घाटन गर्नुभएको थियो। माओवादी केन्द्रले मंसिर महिनाभित्रै प्रदेश नेतृत्वको टुङ्गो लगाउने दावी गरेको छ। यद्यपि भोलिसम्ममा सबै प्रदेशमा नेतृत्व चयन गर्न निर्देशन दिइसकिएको माओवादी केन्द्रका नेता देव गुरुङले बताउनुभयो। सहमतिमा नेतृत्व चयन गर्न भन्दै प्रदेश 1मा 3 सदस्यीय समिति बनेको छ। लुम्बिनी प्रदेशमा विवाद बढ्न थालेपछि नेतृत्वमा दावी गरेका भन्दा तेस्रो व्यक्तिलाई प्रदेश अध्यक्षको जिम्मेवारी दिएको छ। त्यस्तै विदेशमा रहेका प्रवास कमिटिमा अझै नेतृत्व चयन हुन सकेको छैन।
कोरोना संक्रमण विरुद्ध बालबालिकाका लागि आगामी आइतबारदेखि सुरु हुने खोप अभियानमा पर्याप्त जनशक्ति नखटाए खोप खेर जान सक्ने चिकित्सकहरूले बताएका छन्। सातवटै प्रदेशका 57वटा विद्यालयका 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई सरकारले खोप अभियान सुरु गर्दैछ। खोप अभियान व्यवस्थापनका लागि जनशक्ति पर्याप्त खटाउनु पर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले बताउनुभयो। 57 जिल्लामा महिला स्वास्थ्यकर्मी, स्थानीय क्लब, स्थानीय विकास समिति, शिक्षक तथा कर्मचारीलाई परिचालन गरेर खोप व्यवस्थापनका लागि खटाउनु पर्ने डाक्टर ठाकुरले बताउनुभयो।
यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभर 274 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7691 पीसीआर परीक्षणबाट 269 र 1325 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 5 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 270 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 3 जना संक्रमितको मृत्यु भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले धनकुटाका 103वटा विद्यालयका बालबालिकामा हात्तीपाइले रोगको परजीवी परीक्षण गर्ने भएको छ। जिल्लामा 9 चरणसम्म औषधि खुवाइसक्दा पनि हात्तीपाइले रोग निवारण नभएपछि मन्त्रालयले धनकुटामा सञ्चालित 103वटा विद्यालयका कक्षा 1 र 2 मा अध्ययनरत बालबालिकाको नमुना परीक्षण गर्न लागेको हो।
कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो।
ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार। लागू औषध र दुर्व्यसनी नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले सक्रियता बढाएको छ। विद्यालय उमेर समूहको किशोर किशोरीमा दुर्व्यसनको समस्या देखिन थालेपछि प्रहरीले सचेतना अभियान थालेको हो। कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूलाई लक्षित गरी लागू औषधले हुने हानि र बच्ने उपायबारे सचेतना दिन थालिएको जिल्ला प्रहरीका डीएसपी गोविन्दराज काफ्लेले बताउनुभयो। ओखलढुङ्गामा एक महिनामा डेंगूबाट 6 जना बिरामी भएका छन्। गर्मी र तराईमा देखिने डेंगूको बिरामी मंगिरको जाडोमा उच्च पहाड़ी क्षेत्रमा समेत देखिएको हो। समुद्री सतहदेखि 1500 मिटर माथिको उचाइमा रहेको ओखलढुङ्गा सदरमुकाम क्षेत्रमै डेंगूका बिरामी भेटिएका हुन्। ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनमा साउन यता 8 जना डेंगूका बिरामी आइसकेका छन्। ओखलढुङ्गेलीहरूको विश्वव्यापी ओखलढुङ्गे सञ्जालले जिल्लाको स्वास्थ्य संस्थाहरूमा अनुगमन सुरु गरेको छ। जिल्लाको प्रत्येक स्वास्थ्य संस्थामा सञ्जालले कोविड संकटको बेला स्वास्थ्य सामग्री र उपकरण सहयोग गरेको थियो। सो सामग्री स्वास्थ्य संस्थामा पुगे नपुगेको र प्रयोगको अवस्थाबारे स्थलगत अनुगमन थालेको ओखलढुङ्गा जिल्ला समाज युकेका अध्यक्ष नारायण गुरुङले बताउनुभयो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत ओखलढुङ्गामा गएको 3 महिनाभित्र 6 जना गर्भवती तथा सुत्केरी आमाहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। असोज, कार्तिक र मंगिर महिनाभित्रै उनीहरूको उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिद्धिचरण नगरपालिका, खिचिदेम्बा, लिखु र मोलुङ गाउँपालिकाबाट निशुल्क हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि काठमाडौँ पठाइएको हो। हवस् त, ओखलढुङ्गा डायरी आजलाई यति नै। म कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बेमौसमी वर्षाका कारण धान उत्पादनमा क्षति बेहोरेका धनुषाका किसानहरूले गहुँको सिजनमा रासायनिक मलको चरम अभाव भोगिरहेका छन्। सरकार गठन लगत्तै रासायनिक मलको कारखाना खोल्ने उद्घोष गरेको प्रदेश 2 सरकार आफूहरूको समस्याबाट बेखबर भएको किसानहरूको गुनासो छ। मलको जोहोमा गहुँ उत्पादक किसानहरू डिलर गुहार्दैछन्। डिलरमा नपाएपछि जनकपुरधाम उपमहानगरपालिका 4 स्थित कृषि सामग्री कम्पनी लिमिटेडको शाखा कार्यालय पुगी आक्रोश पोखे पनि मल पाउन सकेका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालयका प्रमुख रामकुमार चौधरी माग अनुसारको आपूर्ति हुन नसकेको कारण मल अभाव भएको बताउनुहुन्छ।
भरतपुरमा शुक्रबारदेखि छैठौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी सुरु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले उद्घाटन गरेको प्रदर्शनी आइतबारसम्म चल्नेछ। प्रदर्शनीमा नेपालका साथै भारत र भारतमा कार्यालय राखेका अन्य देशका विभिन्न उद्योगका स्टल छन्। भारतका 50 र नेपालका समेत गरेर प्रदर्शनीमा 200 बढी स्टलहरू रहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले दक्षिण सुडानमा आएको बाढीका कारण 8,35,000 सर्वसाधारण प्रभावित भएको जनाएको छ। संयुक्त राष्ट्रसंघीय मानवीय मामिला समन्वय कार्यालयका अनुसार गत मे महिना यताका निरन्तरका बाढीमा परेर सो संख्यामा सर्वसाधारण प्रभावित भएका हुन्। अत्याधिक बाढीका घटनापछि गत सेप्टेम्बरमा त्यहाँ संकटकाल समेत घोषणा गरिएको थियो। बाढीका कारण कैयौं मानिस विस्थापित भएको र हिंसाको जोखिम बढेको, खाद्य सुरक्षा खतरामा परेको र उनीहरूको जीविकोपार्जनमा असर परेको राष्ट्रसंघले जनाएको छ। दक्षिण सुडान स्थित विभिन्न राज्यले पछिल्लो 6 दशक यताकै सबैभन्दा खराब अवस्थाको सामना गरिरहेको बताएको छ। राष्ट्रसंघले 5 वर्ष मुनिका बालबालिका कुपोषणको उच्च जोखिममा रहेको पनि जनाएको छ। पछिल्लो 11 महिनामा दक्षिण सुडानमा 6,19,000 मानिसहरूलाई खाद्य सामग्री वितरण गरिएको र 4,77,000 बढी मानिसहरूलाई पानी, सरसफाई र स्वच्छता आपतकालीन राहत वितरण गरिएको र करिब 2.5 लाख मानिसहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराएको राष्ट्रसंघलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्।
जापानको ओसाका स्थित एक भवनमा आगलागी हुँदा 27 जनाको मृत्यु भएको छ। 20 वर्गमिटर क्षेत्रफलमा लागेको आगलागीको कारण भने सार्वजनिक भएको छैन। घटनाको 30 मिनटमै अग्नि नियन्त्रकले आगो भने नियन्त्रणमा लिन सफल भएका थिए। अधिकांशको निसास्रिएर मृत्यु भएको जनाइएको छ। गत वर्ष पनि कोटियो स्थित एक फिल्म स्टुडियोमा आगलागी हुँदा 36 जनाको ज्यान गएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल क्रिकेट संघ क्यानले 4 खेलाडीलाई कारवाही गरेसँगै उत्पन्न विवाद चर्किँदै गएको छ। संचार माध्यममा आफूखुसी अभिव्यक्ति दिएको भन्दै क्यानले ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तान पदबाट हटाएको छ। क्यानले नेपालका 10औं कप्तानका रूपमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। ज्ञानेन्द्र दिपेन्द्रसँगै बलर सोमपाल कामी र कमल सिंह ऐरीलाई सन् 2022 को 6 महिना सम्झौतामा नराख्ने निर्णयमा क्यान पुगेको छ। दुई पटकसम्म सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि क्यानले 4 खेलाडीलाई कारवाही गरेको हो। कारवाहीमा परेका खेलाडीहरूले भने आफूहरू अनुशासन विपरीत काम नगरेको बताएका छन्। खेलाडी कारवाही गरी क्यानले एउटा प्रक्रिया त पूरा गर्यो। यस सँगसँगै नेपाली क्रिकेटको भविष्यमाथि पनि थुप्रै प्रश्न खडा भएको छ।
सेन्ट्रल कन्ट्र्याक्टको विषयमा नेपाल क्रिकेट संघ क्यान र खेलाडी बीच उत्पन्न विवाद खेलाडी कारवाहीसँगै अन्त्य भएको छ। क्यानको इतिहासमै पहिलो पटक कप्तान र उपकप्तान बर्खास्तीको घटनाले खेलकुद क्षेत्रलाई तताएको छ। खेलाडीहरू क्यानको कारवाहीमा परे पनि पहिलो पटक कप्तान र उपकप्तान बर्खास्तीको घटनाको साक्षी नेपाली क्रिकेट भएको हो। संचार माध्यममा आफूखुसी अभिव्यक्ति दिएको भन्दै क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, बलर सोमपाल कामी र कमल सिंह ऐरीलाई कारवाही गरेको हो। क्यानको अनुशासन उल्लंघन सम्बन्धी गठन गरेको छानबिन समितिले सिफारिस गरे बमोजिम खेलाडी आचार संहिता उल्लंघन गरेको भन्दै खेलाडी कारवाहीमा परेका छन्। खेलाडीलाई कारवाही गर्नु क्यानको नियमित प्रक्रिया मात्रै भएको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द बताउँछन्।
कारबाही पनि त्यस्तो साह्रो ठुलो कारबाही भन्ने होइन, हेर्नुहोस् होइन, यसलाई चाहिँ एकदम चाहिँ हावा बनाइएको छ। उहाँहरूले पहिले पनि 3 जनाले 2021 को केन्द्रीय सम्झौता कन्ट्र्याक्ट थियो त्यसमा साइन गर्नुभएको छैन होइन। 2022 को सम्झौता पनि गर्छु भनेपछि त्यसलाई सत्तिने कुरा छँदैछ। तर अब यो झ्याप्पै कारवाही भन्दा पनि एउटा प्रक्रिया अन्तर्गत उहाँहरूले गरेको अहिलेसम्मको सबै इभिडेन्स राखेर एउटा समिति बनाएर छानबिन गरेर उहाँहरूलाई चाहिँ पटक पटक चाहिँ त्यसलाई सच्याउन मौका दिएर सोधेर बोलाएर छलफल गरेर उहाँले चाहिँ गल्ती स्वीकार नगरेपछि एक किसिमको सचेत गराइएको त्यति नै हो।
क्यानले आफ्नो विरोध गरेको भन्दै गत कार्तिक 25मा खेलाडीलाई स्पष्टीकरण सोध्यो। सोही अनुसार खेलाडीले कार्तिक 30मा पहिलो पटक संयुक्त रूपमा क्यान सामु जवाफ पेश गरे। उक्त जवाफबाट क्यान सन्तुष्ट नभएपछि गत मंगिर 8मा खेलाडीलाई पुनः दोस्रो पटक स्पष्टीकरण सोध्यो। दोस्रो पटक खेलाडीले छुट्टा छुट्टै बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि क्यान अन्त्यमा कारवाहीको निर्णयसम्म पुग्यो। ग्रेडमा केन्द्रित रहेर खेलाडीले मिडियामा असन्तुष्टि पोखेका थिए। कारवाहीमा परेपछि खेलाडीको भविष्य अन्यलमा परेको छ। खेलाडी भएर गर्नुपर्ने काम कर्तव्यबाट आफूहरू पछि नहटेको र क्यान विरुद्ध गएर आफूहरूले कुनै पनि अनुशासनहीन नगरेको पूर्व कप्तान ज्ञानेन्द्र मल्ल बताउँछन्।
तर खेल्दैनौँ भन्ने होइन। अब हामीले चाहिँ फर्स्टमा यो पुनर्विचार गरियोस्। अब हामीले जुन हामीले आफ्नो कर्म गरिरहेछौँ, काम गरिरहेछौँ, हामी गरि नै रहेछौँ होइन। पहिलो सुरुमा चाहिँ अरू कुनै कहीँ जानुभन्दा नि यो महत्त्वपूर्ण टुर्नामेन्ट र यो क्याम्प भन्नु अगाडि चाहिँ यो कुनै पनि संवादमा यसमा बसेर चाहिँ पुनर्विचार गरियोस् भन्ने नै हो। फिर्ता हुने नहुने उहाँहरूले फेरि बोर्डमा राखेर गर्नुहुन्छ होला होइन। कारवाहीदेखि वर्गीकरणको विषयमा चाहिँ फर्स्ट चाहिँ वर्गीकरणको विषयमा चाहिँ पुनर्विचार गरियोस् भन्ने।
सेन्ट्रल कन्ट्र्याक्टको विषयमा क्यानसँग छलफल नै नगरी खेलाडीले मिडियामा आफूखुसी अभिव्यक्ति दिनुलाई आचार संहितामा टेकेर अनुशासन उल्लंघन गरेको ठहर क्यानको छ। सेन्ट्रल कन्ट्र्याक्टमा खेलाडीलाई सन्तुष्ट बनाउने कार्य क्यानको भए पनि खेलाडीले त्यो मौका नदिएको र असन्तुष्टि भएर पहिला सिधै क्यानलाई पत्र पठाएर वा आएर छलफल नगरेको गुनासो क्यानको छ। प्रक्रियामा नगई मिडियामा अभिव्यक्ति दिने तरिका गलत भएको क्यानको ठहर छ। क्यानको सेन्ट्रल कन्ट्र्याक्टको विषयमा खेलाडीहरूले असन्तुष्टि पोख्दै आएका छन्। विवादमाथि दुवै पक्षबीच न्यून छलफल भएको बुझाइ जानकारहरूको छ। खेलाडी र क्यानबीच पुनः एकपटक छलफल हुन आवश्यक रहेको क्रिकेट जानकार विनोद पाण्डेको भनाइ छ।
अब क्यानले आफ्नो निर्णय त गरिसकेको छ, अब त्योबाट पछि हट्न त सक्दैन होला। मेरो विचारमा चाहिँ खेलाडी पनि अलिकति लचिलो हुनुपर्छ जस्तो लाग्छ। दुवै पक्षबीच वार्ता एकदमै कम भएको देखिन्छ। जति सक्दो दुवै पक्षबीच डायलग हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। हामी चाहिँ वर्ल्ड कप क्वालिफाइङ जस्तो महत्त्वपूर्ण टुर्नामेन्ट, विश्वकप लिग 2 जस्तो महत्त्वपूर्ण टुर्नामेन्ट खेलिरहँदाखेरि अब खेलाडीलाई नखेल त भनेको छैन क्यानले कारवाही गर्दाखेरि, तर खेलाडीहरूलाई पनि खेल्न आउने मनोबल चाहिँ त्यो किसिमको छैन। त्यही भएर सबभन्दा पहिला दुईटा पक्षबीच फेरि एउटा वार्ता गरेर बसेर समाधान निकाल्न सकिन्छ कि भन्ने मेरो।
क्यानका 6 जना बोर्ड सदस्यले खेलाडी कार्यवाही गर्ने कार्यमा असहमति जनाएका छन्। कार्यवाही निकास नभएको उनीहरूको भनाइ छ। लोकतान्त्रिक प्रक्रियामा सबैजनाले आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्ने बोर्ड सदस्य बताउँछन्। यस्तै खेलाडीमाथिको कार्यवाही नै समस्याको समाधान नभएको र यो कार्यवाहीले नेपाली क्रिकेटको विकास नहुने जानकारहरू बताउँछन्। विश्वकप छनौटको मुखमा विवादमा अल्झिनु मूर्खता भएको र यस विषयमा थप निर्णय गर्न आवश्यक छ। कतै क्यानको निर्णयले नेपाली क्रिकेटलाई अन्यलमा पुर्याउने त होइन भन्ने प्रश्न उब्जिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नेपालले बंगलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा 1-0 को अग्रता लिएको छ। ढाकामा जारी खेलको दोस्रो मिनेटमै गोल गर्दै भुटान विरुद्धको खेलमा नेपालले अग्रता लिएको हो। फाइनल प्रवेशको सम्भावना बलियो बनाउन नेपाललाई भुटान विरुद्ध आज जितको आवश्यक छ। पहिलो खेलमा आयोजक बंगलादेश विरुद्ध गोलरहित खेल्दै अङ्क बाँडेको नेपाली टोलीले दोस्रो खेलमा श्रीलङ्कालाई 6-0 गोल अन्तरले हराएको थियो। प्रतियोगिता अन्तर्गत लगातार 2 खेल जितेको भारत 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। आयोजक बंगलादेश र नेपालले समान 2 खेलबाट 4-4 अङ्क जोडेका छन्। भुटानले 3 खेलबाट 3 अङ्क जोडेर फाइनलको सम्भावना कायमै राखेको छ। नेपालले आफ्नो अन्तिम खेल पौष 4मा भारतसँग खेल्ने तालिका छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भुटान, भारत र श्रीलंकाले सहभागिता जनाएका छन्।
शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत आजबाट पाँचौं चरणका खेलहरू सुरु भएका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएका दुवै खेल बराबरीमा सकिएको छ। साबिक विजेता मछिन्द्र फुटबल क्लबलाई संकटा क्लबले बराबरीमा रोकेको छ भने त्रिभुवन आर्मी क्लब र सात दोबाटो युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेको छ। 5 खेलमा 11 अङ्क जोड्दै मछिन्द्र शीर्ष स्थानमा रहेको छ। संकटा 9 अङ्क जोड्दै शीर्ष 4मा उक्लिएको छ। यसअघि आज भएको खेलमा आर्मी र सात दोबाटोले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलमा आर्मीले सुरुवाती अग्रता लिएको थियो। आर्मीका दिनेश हेन्जनले खेलेको 10औं मिनेटमा गोल गर्दै अग्रता बनाए पनि खेलको 16औं मिनेटमा सात दोबाटोका मार्टिन्स अजाईले गोल गर्दै खेललाई बराबरीमा फर्काए। बराबरीसँगै 5 खेलबाट 9 अङ्क जोड्दै आर्मी तेस्रो स्थानमा यथावत रहेको छ। यस्तै बराबरीपछि सात दोबाटो 8 अङ्कसहित चौथो स्थानमा उक्लिएको छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।